धन्यवाद उद्घोषक मित्रलाई। माननीय ऊर्जा मन्त्रीज्यू, मेरो भ्रमण टोलीमा सहभागी विदेश सचिव तथा अन्य पदाधिकारीहरू, यहाँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने तथा यो विशेष भेटघाट कार्यक्रममा उपस्थित प्यारा दिदीबहिनी, दाजुभाइहरू, सबभन्दा पहिला त म तपाईहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु, किनकि हामी आएको त यो इनर्जी समिटमा भाग लिन हो, तर यहाँ बिहानदेखि अहिलेसम्म यहाँ बसेका नेपालीहरू विशुद्ध श्रमिकको रूपमा या व्यवसायीको रूपमा पनि र अहिले तपाईहरू विभिन्न सङ्घ संस्थाको पनि प्रतिनिधित्व गर्ने र आम नेपालीको पनि प्रतिनिधित्व गर्ने तपाईहरूको जो जमघट भएको छ, मैले के महसुस गरेको छु भने बिहानदेखि अहिलेसम्म आउँदा म र मेरो भ्रमण टोलीलाई तपाईहरूले धेरै कुरा खुराक दिनुभएको छ, ऊर्जा दिनुभएको छ। त्यसको निम्ति म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। तपाई नेपाली दिदीबहिनी दाजुभाइहरू र यहाँ उपस्थित प्रतिनिधिहरूबाट एउटा ऊर्जा त हामीले प्राप्त गरि नै सक्यौँ, त्यसको निम्ति म विशेष रूपले तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। अब विषयको दृष्टिकोणले मैले अहिले धेरै भन्नु छैन। मैले प्रसङ्गवश दूतावासमा पनि सायद तपाईहरूमध्ये नै हुनुहुन्थ्यो, त्यहाँ उठेका विषयको सन्दर्भमा पनि मैले कुरा राखेको छु र एकछिन अगाडि उतापट्टिको हलमा व्यवसायीहरूको तर्फबाट जो आयोजना भएको थियो र विषय अन्तर्क्रियाको रूपमा राखिएको थियो, त्यहाँ पनि मैले विषयहरू राखेको छु। र अहिले यहाँ मभन्दा पहिला बोल्ने साथीहरूले र अन्तिममा माननीय ऊर्जा मन्त्रीजीले विषयलाई राखि नै सक्नु भएको छ, त्यसकारण मैले लामो व्याख्या गर्नुपर्छ भन्ने लागेको छैन। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ राजनैतिक दृष्टिले, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट नेपाली जनताले, चाहे देशभित्र बाहिर बसेकाले जे अपेक्षा गरेको आफ्नो जीवनमा परिवर्तनको, आफ्नो सामाजिक रूपले परिवर्तनको, त्यो चाहिँ अनुभूत धेरै गर्न नपाएको कुराको बोध हामी सबैलाई भएकै छ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाली जनताको जीवनमा परिवर्तनको अनुभूति गराउन सकेन भने नेपालको राजनीति कहीँ न कहीँ फेरि एकचोटि दुर्घटनामा पर्ने खतरा छ। म तपाई यहाँ बस्ने सबै नेपालीहरूलाई यो कुरातिर चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। त्यो खतरा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यदि आर्थिक समृद्धितिर देशलाई लान सकेन भने नेपाली जनताको जीवनमा, त्यो देशभित्र भएका या देश बाहिर भएका जनताको जीवनमा पनि सकारात्मक परिवर्तनको अनुभूत गराउन सकेन भने चाहिँ यो परिवर्तन जसमा हजारौं नेपालीहरूको रगत बगेको छ र झन्डै 7 दशक लामो, 70 वर्ष लामो लडाइँ छ त्यसमा, त्यो दुर्घटनामा पर्ने खतरा छ। त्यसकारण अहिले तपाईहरूले सरकारले गरेको कामहरूको बारेमा भन्नुहुन्छ भने इतिहासको यो सम्पूर्ण बलिदान, सङ्घर्ष र परिवर्तनका निम्ति भएका पहलकदमी प्रति जिम्मेवार भएर, राष्ट्रप्रति र जनताप्रति जिम्मेवार भएर यसको रक्षा कसरी गर्न सकिन्छ भन्नेतिर नै केन्द्रित छ। तपाईहरूले गहिरो गरी विचार गरिदिनु भयो भने, तपाईहरूले ध्यान दिनुभयो भने अहिलेको सरकारको औचित्य राष्ट्रलाई एकताबद्ध गर्ने आवश्यकतामा आधारित छ। कहीँ राष्ट्र विभाजनतिर जाने हो कि, विखण्डनतिर जाने हो कि भन्ने चिन्तासँग यसको औचित्य जोडिएको छ। र अनि नेपाली जनताले यो परिवर्तन, राजनीतिक परिवर्तनबाट आर्थिक समृद्धि र परिवर्तन पाएको अनुभूति कसरी गराउन सकिन्छ भन्नेतिर केन्द्रित छ। मैले यो दुईटा कुरा प्राइम कुरा छन्, यो दुईटा कुरामा केन्द्रित भएर नै सरकारले आफ्ना गतिविधि अगाडि बढाउने जमर्को गरेको छ। तर हाम्रो केही विरासतहरू सकारात्मक छैनन्, नकारात्मक छन्।
हाम्रा केही प्रवृत्तिहरू त्यति सकारात्मक छैनन्। त्यस्तो परिस्थिति र परिवेशमा हामीले एकातिर राष्ट्रलाई, राष्ट्रको एकतालाई अक्षुण्ण राख्ने, त्यसलाई सुदृढ गर्ने र अगाडि बढाउने चुनौती छ भने अर्कोतिर यो परिवर्तन जनताकै हितमा छ भन्ने कुरालाई स्थापित गर्ने अर्को चुनौती छ र त्यही चुनौतीको सामना गर्ने क्रममा नै सरकार अगाडि बढेको छ। तपाईहरूले देख्नुभयो, उज्यालो अभियान या ऊर्जा मन्त्रीले यहाँ राख्नुभयो, हामी एउटा चिन्ताको साथ यो उज्यालो अभियान वास्तवमा नेपालको समग्र समृद्धिको अभियान हो। तपाईहरूले देख्नुभयो, अहिले सरकारको प्रधानमन्त्री कहिले ताप्लेजुङको विकट पाथिभरा जस्ता ठाउँहरूमा या कहिले विराटनगर किमाथाङका कोशी कोरिडोरलाई पुरा गर्नको लागि छिटोभन्दा छिटो त्यो बाटो बनाउनको लागि किमाथाङकामा, कहिले कर्णालीको चाहिँ विकट हुम्ला जिल्लाको पनि तिब्बतसँग जोडिएको हिल्सामा, कहिले दोधारा चाँदनी जस्तो चाहिँ सुखा बन्दरगाहद्वारा र महाकालीमा पुल बनाएर छिटोभन्दा छिटो आर्थिक समृद्धिको कामलाई गति दिने कुरामा, या कहिले तपाईँको गहुँको सुपर जोन घोषणा गर्ने, कहिले धानको सुपर जोन घोषणा गर्ने कार्यक्रममा केन्द्रित भएको तपाईँ हेर्नुभयो भने तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ भने सरकार यी विषयहरूमा बडो ऐतिहासिक आवश्यकतालाई ध्यान दिएर केन्द्रित भएर नै लागेको छ। मैले कतिपय औपचारिक कार्यक्रमहरूमा विदेशमा जानेलाई मैले रोकिदिएँ। देशभित्र नै अभियानको रूपमा विकास निर्माणका कामहरू गर्ने, राजनैतिक समझदारी बनाउनेतिर केन्द्रित हुने, कोही समुदाय बहिष्कारमा परेको नठानोस् र कुनै राजनीतिक दलहरू पनि आफूलाई निषेध गरिएको नठानोस् भन्ने कुरामा केन्द्रित भएको छु। र यहाँ अहिले युएईमा किन आयौँ त हामी भन्दा ऊर्जा, यो वैकल्पिक ऊर्जा जसको निम्ति नेपाल सबैभन्दा राम्रो चाहिँ सम्भावना भएको देश हो। हाइड्रो पावरको दृष्टिकोणले, सोलर एनर्जीको दृष्टिकोणले पनि हाम्रो अक्षांश र देशान्तरको जुन परिस्थिति छ, धेरै सोलर इनर्जी निकाल्न सकिने सम्भावना हामी कहाँ छ। अन्य पनि यो वैकल्पिक ऊर्जाको क्षेत्रमा क्लिन एनर्जी, ग्रिन इनर्जीको मान्यताबाट जाने सन्दर्भमा मात्रै, किनभने यहाँ अघि पनि कुरा आइ नै सक्यो, इलेक्ट्रिफिकेसनबाट मात्रै हामीले चाहिँ निकै तीव्र गतिमा समग्र देशको विकास गर्न सकिन्छ। अहिलेको 21औँ शताब्दीमा हाम्रो चाहिँ कुञ्जी चाहिँ के चाहिँ हो त, कि कहाँबाट चाहिँ चाबी खोल्ने भन्दा इलेक्ट्रिफिकेसनबाट नै हो। र 50औँ वर्षदेखि तपाईहरूलाई थाहा भइसक्यो होला, नेपालमा जलविद्युतको सुरुवात भएको अमेरिका पछिको दोस्रो जस्तै झन्डै झन्डै रहेछ, अमेरिका पछिको। तर 100 वर्ष बित्यो, 100 वर्षमा हामीसँग हिउँदमा 400, बर्खामा 800, सबै जोड्दाखेरि मेगावाट यति हो। अरूको हजारौँ र लाखौँ मेगावाटमा पुगिसके। हामी चीनसँग भन्दा हामीले पहिला सुरु गरेका रहेछौँ जलविद्युत, तर हाम्रो यो गति किन भयो त भने कहीँ न कहीँ त्यहाँ गम्भीर समीक्षाको आवश्यकता छ। र अहिले सरकारको ध्यान यही पुँजी हो, विकासको पुँजी त्यहीँनिर छ। र लामो समयसम्म कुन सोचाइले काम गर्यो भने विद्युत बेच्ने सोचाइले। हाम्रा कसैले विद्युत बेच्ने भनेर पहिल्यै मानसिकता बनाएपछि बेच्नको लागि त के गर्नु पर्यो? क्रेता चाहियो नि, किन्ने मान्छे चाहियो या किन्ने शक्ति चाहियो। किन्ने कुराको ग्यारेन्टी कसैले पनि पहिल्यै गरिदिँदैन हामीलाई। अनि हामी बनाउने कुरामा ध्यान केन्द्रित गर्दैनौँ, कहाँ बेच्ने, बजार छैन भनेर। यहाँ जसरी ऊर्जा मन्त्रीजीले राख्नुभयो, हाम्रो लामो समयसम्म नेपालको दुर्गतिको एउटा कारण, विकास नहुनुको एउटा कारण त्यसमा छ। र अहिले हामीले कुन मान्यताबाट काम सुरु गर्यौँ भने हामी आफै खपत गर्ने, हामीलाई हजारौँ मेगावाट विद्युत चाहिन्छ। विद्युत हामीले सञ्चय गर्यौँ भने त्यसले विकासमा एउटा नयाँ गति दिन्छ भनेर हामीले सुरु गर्यौँ। राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ती सबैलाई पनि नयाँ गति दिन आवश्यक छ। त्यसकारण हामी सबैतिर विकास निर्माणका कुराद्वारा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य सिद्ध गर्ने र तपाईँहरू युएईमा हुनुहुन्छ, मैले अघि पनि भने, युएई एउटा राम्रो चाहिँ सिक्नको लागि ठाउँ हो।
यहाँका राजा महाराजाहरू सातवटाले राजा महाराजा पदभन्दा एउटा बलियो चाहिँ युएई त्यस्तो राष्ट्र बनाउने कुरा महत्त्वपूर्ण ठाने र उनीहरू राष्ट्रपति, उपराष्ट्रपति, रुलर अथवा के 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 भएर भए पनि मिलेर यो युएईलाई बलियो बनाउने उदाहरण पेश गरे। यो एउटा फेडरल सिस्टम पनि हो युएई, र फेडरल सिस्टमबाट विकास हुँदैन कि भन्ने शङ्का गर्नेहरूको लागि पनि एउटा राम्रो उदाहरण हो युएई। झन् फेडरलमा गएपछि झन् छिटो विकास हुन सक्छ भन्ने कुराको उदाहरण पनि हो र एउटा त्यागको उदाहरण पनि हो। तपाईहरू यहाँ काम गरिराख्नु भएको छ भने तपाईहरूले यहाँबाट धेरै कुरा नेपालमा प्रिच गर्न सक्नुहुन्छ। यहाँका अनुभवहरू, यहाँका शिक्षाहरू र यहाँ तपाईहरूले आर्जन गरेको ज्ञान र पुँजीलाई नेपालको विकासमा राम्रोसँग सदुपयोग गर्न सक्नुहुन्छ। त्यसकारण यो तपाईहरूको चाहिँ अनुभव र ज्ञानको सदुपयोग कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। मैले आज जति ठाउँ हेरियो, दुबईमा त्यो अग्लो टावरमा जाने क्रममा मैले अघि पनि भने, यहाँ त मान्छेले बनाएको सबभन्दा अग्लो टावर संसारकै छ। तिमीहरू चाहिँ, मैले उहाँहरूलाई भने, तपाईहरू चाहिँ आफूले मान्छेले बनाएको सबभन्दा अग्लो टावरको धनी हुनुभएको छ। हामी प्रकृतिले बनाएको सबभन्दा अग्लो टावर माउन्ट एभरेस्टका धनी छौँ। तपाईँको टावर र हाम्रो टावरलाई जोड्न पाउने हो भने man-made tower and natural tower दुईटाको फ्युजन हुने हो भने के हुन्छ होला? मैले भने, त्यो सम्भव छ। म्यानमेड टावर अथवा मान्छेले बनाएको अग्लो टावर सिर्जना गर्नको लागि जो पुँजी र प्रविधिको, सिपको चाहिँ यहाँ प्रयोग भएको छ, त्यो पुँजी र प्रविधिलाई प्रकृतिको सबभन्दा अग्लो टावर भएको देशमा चाहिँ लगानी गर्ने वातावरण बनाउन सक्ने हो भने दुईटा अग्लाहरूको चाहिँ एउटा नयाँ सन्देश विश्वलाई पनि दिन सकिन्छ। म तपाईँहरूसँग के अनुरोध गर्नु छ, यो महत्त्वाकांक्षा लिएर तपाईँहरू अगाडि बढ्नुहोला। हामी अब एउटा ठुलो आकांक्षाको साथ अगाडि बढ्न जरुरी छ भने त्यसै गरी यहाँ अहिले होला, त्यसपछि बल्ल मात्रै बन्द हुन्छ, किनकि त्यसको जो जिम्मेवार छ त्यसको तहमा पुगेपछि जो जिम्मेवार चान्चुने छैनन्, त्यहाँ काम गर्ने कर्मचारी मात्रै छैनन्, त्यसको पछाडि अलि ठुलै ठुलै शक्ति भएका, हिजो शक्तिमा भएका अहिले फालिएका पनि हुन सक्छन्, त्यस्ता मान्छेहरू पनि छन्। त्यो सबै रहस्य उद्घाटन गरिँदैछ। मलाई साँच्चै भन्नुहुन्छ भने तपाईँहरूका कुरा सुन्दै जाँदा यो भिजिट भिसा सम्बन्धी समस्या यो आउने नेपाली युवा युवतीको समस्या होइन, यो यहाँ काम खोज्ने कम्पनीहरूको समस्या पनि होइन, यो नेपालका इमिग्रेसनमा काम गर्ने कर्मचारीहरूको समस्या हो। मलाई के मन लागेको छ भने यहाँबाट फर्केर जाने बित्तिकै अनुसन्धान सुरु गरेर कारबाही गरौँ भन्नेतिर मलाई लागेको छ। यहाँ विदेश सचिव पनि हुनुहुन्छ, यहाँ अरू प्रधानमन्त्री कार्यालयका सचिवजीहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई पनि विशेष रूपले युएईको दुबईको यो मञ्चबाट विशेष रूपले निर्देशित गर्न चाहन्छु, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। म कारबाही गर्न चाहन्छु, स्थितिलाई बदल्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, म दोस्रो पटक प्रधानमन्त्री भएपछि मेरो ध्यान दिएको एउटा क्षेत्र विदेशमा रहेका नेपालीहरूका समस्या के गरी सम्बोधन गर्ने भन्नेतिर नै हो। तपाईँहरूले मेरो 1-1.5 महिनासम्मको प्रधानमन्त्री भएपछिका मेरा अभिव्यक्ति र काम कारबाही र निर्णय हेर्नुभयो भने विदेशमा भएका नेपालीहरूलाई राहत दिनेमा नै बढी केन्द्रित रहेका छन्। चाहे त्यो विदेशमा रहेका श्रमिकहरूको राहदानी नवीकरण गर्दा लाग्ने शुल्क घटाउनेमा होस्, चाहे ब्लड मनी सङ्कलन गर्ने र त्यो प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, चाहे शव लैजाने कुरा सके निगरानी चाहिँ काठमाडौँमा बढाउनु र चाहिँ करप्टेड अफिसरलाई कारवाही गर्नुको कुनै विकल्प छ जस्तो मलाई लागेको छैन। मेरो कोसिस त्यतैपट्टि हुन्छ। अमरबहादुर बमको कुरा त्यो बिहान पनि उठ्यो, अहिले पनि उठ्यो र अमरबहादुरको बारेमा पहिलेदेखि नेपाल सरकारले चासो लिएकै रहेछ र दिवंगत सुशील कोइरालाले कुरा मात्रै गरेको होइन, चिठी नै लेखेर पनि, प्रधानमन्त्रीकै हैसियतले चिठी लेखेर पनि उनको जीवन रक्षाको र उनी अन्यायमा परेको बारेमा जानकारी युएईको सरकारलाई गराएको स्थिति पनि रहेछ। र मैले अहिले धेरै भन्नुभन्दा पनि भोलि मेरो द्विपक्षीय वार्ता हुँदा चाहिँ मैले युएई सरकारसँग फेरि एकचोटि हाम्रो नेपालीहरूको भावना र एउटा सोझो इमान्दार चाहिँ मानिस नराम्रोसँग त्यहाँ फँसेको छ भन्ने कुरालाई मैले गम्भीर रूपले युएई सरकारसँग राख्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। अब पर्यटन प्रवर्धनमा पर्यटन बोर्डको चाहिँ अलि अरुचि जस्तो देखियो, चाहिँ झन् बढी हुनुपर्ने भन्नेमा त्यस्तो होला भन्ने लाग्छ मलाई। तपाईहरुले भनेकै कुरा सही होला भन्ने लाग्छ। हाम्रो चाहिँ वास्तवमा धेरै चिज त्यस्तै छ। हेर्नुहोस्, यहाँ अघि हाम्रो ऊर्जा मन्त्रीजीले पनि भन्नुभयो, हाम्रा कर्मचारीहरूभित्र एउटा प्रवृत्ति त कस्तो रहेछ भने रिस्क चाहिँ केही पनि नलिने, नभए नभइराखोस्, बरु के चाहियो, काम हुन्न भने नभइराखोस्, तर रिस्क नलिने एउटा प्रवृत्ति। आजकल सानो सानो निर्णय पनि मन्त्रालयले र चाहिँ सचिवहरूलाई गर्नभन्दा क्याबिनेट ल्याउने प्रचलन बढेको छ क्या आजभोलि। क्याबिनेट ल्याएपछि जे जे हुन्छ त्यही क्याबिनेटलाई नै हुन्छ, आफू त बचियो भनेर चाहिँ हुने। एउटा त यो हामीले महाअभियोग लगाएर अगाडि बढ्दै गरेको एउटा अख्तियार भनेपछि अख्तियार भनेको सतर्क हुने, सतर्क गराउने, सबैलाई राम्रो गर्ने भने कि आतंकको नाम भएको थियो क्या 2-3 वर्षदेखि। अख्तियार भनेपछि सबको सातो जाने, प्रधानमन्त्री भनेर कोही डराउँदैन अहिले नेपालमा, कुरा भन्नुभयो, मन्त्री भन्दा पनि त्यति खास डराउँदैन, तर अख्तियार भनेपछि सचिवहरू पनि सातो जान्छ, डाक्टर इन्जिनियरको पनि सातो जान्छ, विश्वविद्यालय पढाउने ठुल्ठुला विद्वान प्रोफेसरहरूको पनि सातो जान्छ। अब अहिले चाहिँ त्यो सातो फर्किएको छ अलिकति थोरै, किनभने अदालतले कारवाही गरेपछि र सदनमा अस्तिको दिन चाहिँ त्यो महाअभियोगको प्रस्तावलाई जुन दिन सदन खुल्यो त्यो महाअभियोगको प्रस्ताव सर्वसम्मतले हामीले उसमा पठायौँ, सिफारिस समितिमा पठायौँ। हामीले दिउँसो सर्वसम्मतले चाहिँ सदनले सिफारिस समितिमा पठायौँ, साँझ पर्दा नपर्दै अदालतले फालिदियो, कुरो मिलेको छ। अब चाहिँ सायद कर्मचारीको सातो फर्किन्छ कि राजनीतिक नेताहरूको पनि, किनभने दाम दिएपछि त दामियो। अब त्यो आतंक होइन। अहिले चाहिँ हामी राजनीतिक नेतृत्वमा सबै प्रमुख पार्टीहरूमा अहिले अब चाहिँ यो अख्तियार आतंक होइन भने बिराउने चाहिँ त डराउनु पर्यो, नबिराउने त डराउन नपर्ने स्थिति हुन पर्यो नि। यहाँ त नबिराउने पनि कति बेला के हुने हो भनेर डराउनु पर्ने भएपछि त नबिराउनु नडराउनु भन्ने नेपालमा प्रचलित चाहिँ यो चाहिँ तपाईँको कर्मचारी तन्त्रभित्रको उखान हो। यहाँ त चाहिँ बरु बिराउने चाहिँ डराउन नपर्ने, नबिराउने चाहिँ डराउन पर्ने भएपछि त एउटा बडो विचित्रको स्थिति भयो। त्यो हुन हुन खोजेको थियो, तर त्यो चाहिँ पार लाग्यो अहिले। अब चाहिँ सायद चाहिँ वातावरण सकारात्मक बन्छ र यो पर्यटन प्रवर्धनमा पनि सायद केही त्यस्तै समस्या हुन सक्छन्, त्यसलाई हल गर्नेतिर ध्यान दिइन्छ। अब प्रवासमा महिलाहरूको स्थितिको बारेमा यहाँ चाहिँ एउटा दुईटा चाहिँ स्कुल अफ थट भएको छ क्या महिला बारेमा। एउटा चाहिँ के अरे घरेलु कामदारको रूपमा आउने महिलाहरूमाथि ज्यादती भयो, सबै भयो, त्यसकारण अबदेखि महिलालाई विदेश जान रोक लगाउने भन्ने छ क्या एउटा स्कुल अफ थट, महिलालाई पठाउनै बन्द गर्ने भन्ने छ। एउटा चाहिँ स्कुल अफ थट के छ भने त्यस्तो होइन, महिलालाई चाहिँ रोजगारीको निम्ति जाने अवसरबाट वञ्चित गरेर महिला हक अधिकारको संरक्षण हुने होइन, महिलाहरूमाथि ज्यादती हुने स्थितिको अन्त्य गरेर उनीहरूको स्वतन्त्रतालाई रक्षा गरेर मात्रै महिलाको हक अधिकारको रक्षा हुने हो भन्ने अर्को स्कुल अफ थट। हामी र अहिले सरकार चाहिँ यो दोस्रो स्कुलमा छ र हामी त्यस्तो वातावरण बनाउनेतिर कोसिस गरेका छौँ र यहाँ जे देखियो र सुनियो त्यो सबैलाई पनि ध्यान दिएर हामी अगाडि बढ्नेछौँ। र मैले भन्नुपर्ने कुराहरू धेरै त छन् नै, तर पनि समग्रमा कुरा के हो भने नेपाल नयाँ युगमा प्रवेश गरेको छ। हामीले एकचोटि अब एकताबद्ध भएर स्थिरता कायम गर्ने र विकासमा केन्द्रित भयौँ भने अब यहाँ 15 वर्षको कुरा हाम्रो ऊर्जा मन्त्रीजीले गर्नुभयो, मलाई लाग्छ 15 वर्षमा हामी साँच्चै नै नेपाललाई विकसित देशमा लाने प्रचुर सम्भावना छ।
एकचोटि आवश्यकता के छ भने नेगेटिभ थिङ्किङ र डिस्ट्रक्टिभ थिङ्किङबाट हामीले अहिलेलाई पोजिटिभ थिङ्किङ र कन्स्ट्रक्टिभ एप्रोच हामीलाई आवश्यक छ। तपाईहरू युएईमा आएर बसेका सबै साथीहरूले यो दिशामा सकारात्मक योगदान गर्न सक्नुहुन्छ। तपाईहरूले सकारात्मक योगदान गर्न पहल गर्नुहोस्, सरकार तपाईहरूको साथमा छ भन्दै म बिदा हुन्छु। धन्यवाद।